विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, म स्वस्थ मेरो देश स्वस्थ एउटा यो विशेष अभियान यति बेला सरकारले अगाडि बढाएको छ। विशेष गरेर स्वास्थ्य मन्त्रीले घोषणा गरेर यो कार्यक्रम अगाडि बढेको हो र हरेक नेपाली जनता स्वस्थ हुनुपर्छ र स्वस्थ रहनुपर्छ। त्यसमा स्वयं आफैले पनि हेरविचार या ध्यान पुर्याउनुपर्छ र राज्यले पनि आफूले गर्नुपर्ने कर्तव्य पूरा गर्नुपर्छ भन्ने सन्दर्भहरू रहेका छन्। र अर्कोतर्फ यति बेला स्वास्थ्य क्षेत्रमा धेरै नीतिगत सुधारहरू भएका छन्। वैशाख 1 गतेबाट निशुल्क मृगौला प्रत्यारोपण सुरु भएको छ। यस्तै जनताले राज्यका तहबाट पाउनुपर्ने स्वास्थ्य सुविधाहरू धेरै प्रकारका पाएका छन् र यी जुन नीतिगत सुधारहरू भएका छन् यो व्यावहारिक रूपमा र दीर्घकालसम्म जान सक्छ भन्ने एक किसिमका प्रश्नहरू भने यो सँगसँगै पनि आएका छन्। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौं स्वास्थ्य मन्त्री गगन थापालाई। स्वागत छ मन्त्रीज्यू।
हजुर, धन्यवाद।
सबैभन्दा त पहिले त यहाँलाई बधाई। आलोचना त हुन्छन् नै काम गरेपछि, तर त्यसका बीचमा पनि मन्त्री परिषदमा एउटा काम गर्ने मन्त्रीको रूपमा यहाँको नाम स्थापित भएको छ। यो सन्दर्भमा यहाँलाई मैले बधाई दिएँ, शुभकामना दिएँ। अब भर्खरै मैले भूमिकामा बाँधेको एउटा सन्दर्भबाटै कुराकानीको सुरुवात गरौँ। यहाँले घोषणा गर्नुभयो म स्वस्थ मेरो देश स्वस्थ भन्ने अभियान, किन आवश्यक पर्यो यो अभियान?
तपाईँले नै सुरु गर्नुभएको अर्को विषयबाट सुरु गर्छु। हिजोबाट हामीले यो निशुल्क मृगौला प्रत्यारोपणको कार्यक्रम सुरु गर्यौं। त्यसको खर्च एकजनाको सरदर करिब करिब 4 लाख रुपियाँ जति सरकारले बेहोर्नुपर्छ, नागरिक आफूले बेहोर्नु पर्ने अरू थप छँदैछ। जति निशुल्क भने पनि उसको औषधिहरू, महँगो उपचारहरू बाँकी छँदैछ। सबैको हकमा लागू नहोला, तर मृगौला प्रत्यारोपण गर्ने जुन व्यक्तिको गरिएको उहाँको एकछिनलाई हिस्ट्रीतिर फर्केर हामीले हेऱ्यौँ भनेदेखि भने यो कुनै बेला नियमित स्वास्थ्य परीक्षण गराइरहेको भए, जब 20 रुपियाँको परीक्षण गराएको भए सायद चाहिँ सबैको हकमा लागू नहोला, तर धेरैको हकमा चाहिँ मेरो किडनी राम्रोसँग फङ्सन गरिरहेको छैन भन्ने कुरो जब 20 रुपियाँको टेस्टबाट थाहा हुँदो रहेछ। जुन कुरा हामीहरूले अहिले स्कुलको बच्चाहरूलाई गराउँदैछौँ होइन, त्यसै गरी हाम्रो अघिल्लो वर्ष गरायो, यो वर्ष अझ यो क्याम्पेनसँग जोडिएको एउटा एक्टिभिटिज हो। अब 20 रुपियाँमा गराउँछौँ, अझ गाउँ गाउँमा अहिले त हामी निःशुल्क लाँदैछौँ यसलाई होइन, जुन यो घर छेउको हेल्थ पोस्टमा 10 रुपियाँको 20 रुपियाँको खर्च गरेर नागरिकलाई अझ निःशुल्क बनाएर हामी लाखौँ मान्छेलाई भोलि किडनीको डायलिसिस गर्ने कुराबाट जोगाउन सक्छौँ, किडनीको ट्रान्सप्लान्ट गर्नुपर्ने कुराबाट जोगाउन सक्छौँ भने बढी अस्पताल खोलेर किडनीको ट्रान्सप्लान्ट फ्री गर्छौँ भन्दै हिँड्ने कि बढी नागरिकलाई त्यो अवस्थामा जानै नदिने। हाम्रो एप्रोच चाहिँ बढी नागरिकलाई त्यो गर्ने हाम्रो दायित्व हो, बिरामी भएर उपचार गर्ने हाम्रो कर्तव्य हो, त्यो पनि गर्दै जाउँ। तर हाम्रो प्रयास, हाम्रो प्राथमिकता कमभन्दा कमलाई मात्र त्यो अवस्थामा पुगोस् भन्ने हुनुपर्छ। यसको लागि हाम्रो पहुँचभित्र थुप्रै कुराहरू छ, हाम्रो नियन्त्रणभित्र थुप्रै कुराहरू छ भनेर हामीले एउटा सोचाइ बनायौँ। पहिला त सरकारको तर्फबाट केही कुरा नगरिकन हामीले नागरिकलाई अपिल गरेर मात्रै हुँदैन। हामीले केही कामहरू गऱ्यौँ, केही कामहरूले प्रारम्भ भएको छ, यसको नतिजा यो वर्ष आउँदै जान्छ होइन। त्यति एउटा पूर्वाधार बनाइसकेपछि अब हामीले नागरिकलाई अपिल गर्ने हाम्रो एउटा हैसियत बन्यो। अब हामी कमसेकम नागरिकलाई भन्न सक्छौँ यति काम हामीले गऱ्यौँ, हामीले मात्र गरेर हुँदैन। त्यसैले अब नागरिकको सहभागिता भएन होइन भनेदेखि यो हामीले जति अस्पताल खोले पनि, जति व्यवस्थाहरू गरे पनि हामीले सोचेको प्रतिफल पाउन सक्दैनौँ। सिम्पल लाइफस्टाइलमा चेन्ज गर्ने कुरा हो यो। अहिले एउटा दुईटा सानसानो उदाहरणहरू हेरौँ।
आजको दिनमा पनि नेपालभित्र अहिले पनि हेऱ्यो भनेदेखि भने 90% भन्दा बढी मानिसहरूमा सर्टेन एउटा एज पुगिसके पछाडि र एउटा दुईटा कुराको रोग लागिसकेपछि मात्रै नियमित रूपमा फिजिकल एक्सर्साइज गर्नुपर्छ भन्ने एउटा धारणा छ आम रूपमा यङ मान्छेहरूमा पनि। पहिला बिरामी हुन्छौँ, त्यसपछि बल्ल हामी चिकित्सकमा जान्छौँ, ए तपाईँको त यो ठिक भएन भन्ने हुन्छ, बल्ल हामी सुरु गर्छौँ। अब हामीले अहिले अलिकति यो सन्दर्भमा हामी त्यो उमेर समूहको लागि अहिले हामीले भनेको क्याम्पेनमा जोड्न चाहन्छौँ भने हाम्रो बढी फोकस चाहिँ कहाँनिर हो भने हामीहरू जुन जेनेरेसनको भयौँ, सरोजी हामी जुन जेनेरेसनको भयौँ, हामी जसरी हुर्क्यौँ, हामीभन्दा पछाडिको हाम्रो भाइ बहिनी छोराछोरी जुन स्कुलमा छन्, हामीभन्दा फरक खालको लाइफस्टाइल उनीहरूको चाहिँ, त्यसमा उनीहरूलाई बिस्तारै हामीले अभ्यस्त बनाउँदै लिएर गयो भने अहिले हामीले चलाएको जस्तो क्याम्पेन चलाउनु पर्दैन। उनीहरूको खानाको शैली, उनीहरूको बिहान बेलुकाको जीवनशैली सबैलाई अलिकति नयाँ ढङ्गले फेर्ने प्रयास गर्यो, यो सकिन्छ, यो इन्भेस्टमेन्ट हो, यो सकिन्छ भन्ने कुराको आधारमा यसरी एउटा सोचाइ बनाएर अभियान सुरु गरेको
भनेको यो चेतनामूलक अभियान मात्रै हो होइन कि केही छ अरू कुरा यसमा?
होइन। यसमा होइन, यस्तो छ, यो त मान्छेलाई थाहा भएकै कुरा हो। यो जुन कुरा रक्सी चुरोट खानु हुँदैन, राम्रो खाना खानुपर्छ, होइन, व्यायाम गर्नुपर्छ, परीक्षण गराउनुपर्छ भन्ने कुरा कुनै नयाँ कुरा भएन। हामीले यो वर्षको अन्त्यमा गएर हामीले सर्टेन इन्डिकेटर्सहरू बनाएका छौँ। हामी अहिले हाम्रो अनुसन्धान परिषदलाई पनि यो कुरासँग जोड्दैछौँ कि हामी कति मान्छेको व्यवहारमा परिवर्तन आयो। हामी अहिले जति जस्तो नेपाल अहिले दक्षिण एसियामै सबभन्दा बढी महिलाहरूले धुम्रपान गर्ने देश हो। अब यो वर्षको अन्त्यमा जाँदै गर्दा हामीले त्यो तथ्याङ्कलाई कति तल झार्यौँ त, होइन? हामी अहिले जस्तो भनौँ नियमित स्वास्थ्य परीक्षण गराउने हिसाबबाट हामीले हेऱ्यौँ भनेदेखि भने आधाभन्दा बढी जनसङ्ख्याको मान्छेलाई आफ्नो सामान्य ब्लड प्रेसर पनि थाहा छैन। हामीले कति मान्छेलाई स्वास्थ्य चौकीमा दिएको सुविधासम्म सेवा प्रयोग गर्ने बनायौँ त भने अन्तिममा हामी केही इन्डिकेटर्सहरू राखेर हेर्छौँ नै। वर्षैभरि हाम्रो क्याम्पेन चलिरहेको छ, तर धेरै जसो हाम्रो क्याम्पेनको एप्रोच भनेको चाहिँ पार्टनरसिप हो। हामीले भनिदियोस् अब यो प्रचार गर्यो सक्यो होइन। पहिलो 3 महिना चाहिँ हामी म्यासिभली प्रचार प्रसारमै गर्छौँ, मान्छेलाई यो क्याम्पेन छ भन्ने कुरा भन्छौँ। त्यस पछाडिको बाँकी रहेको समय चाहिँ हाम्रो पार्टनरसिप हो। जस्तो हामी स्कुलसँग पार्टनरसिप गर्छौँ, हामी कर्पोरेट हाउससँग पार्टनरसिप गर्छौँ, हामी प्राइभेट सेक्टरसँग पार्टनरसिप गर्छौँ, मिडियासँग पार्टनरसिप गर्छौँ। त्यो पार्टनरसिपबाट रियल मान्छेलाई नै क्याम्पेनसँग लगेर जोड्ने हो। हाम्रो एप्रोच चाहिँ त्यो हो।
जस्तो अब यसले मृगौला प्रत्यारोपण निशुल्क, त्यसभन्दा अगाडि अब डायलाइसिसको कुरा थियो होइन, लगायत अरू थुप्रै नीतिगत सुधारहरू जुन गर्नुपर्ने राज्यको जुन दायित्व थियो त्यो यहाँले गर्नु भएको छ। तर सँगसँगै आलोचना के पनि हुने गरेको छ भने राज्यलाई बढी भार भयो, त्यसको एउटा पृष्ठभूमि नै तयार पारिएन भन्ने किसिमले पनि कुराहरू आउने गरेको छ नि। के त्यो पृष्ठभूमि तयार पारिएको छ?
एकदम मजाले त्यसो दुईटा तिनवटा कुरा राख्छु। पहिलो कुरा के नबिर्सौँ भने नेपालको संविधानले एजुकेसन र हेल्थ दुईटा कुराको सन्दर्भमा नागरिकको यो अधिकार हो, राज्यको कर्तव्य हो भनेर त्यसलाई स्थापित गरेको छ। त्यो अब हामीसँग रिसोर्स किन लेखेको छ संविधानमा त्यसो भए, होइन? हामीहरू चाहिँ हामी अलिकति ठुलो मान्छे बिरामी भएपछि निर्णय गरेर मन्त्री परिषदहरू बाहिर उपचार गर्न जाने, अनि यहाँभित्र खर्च गर्नुपर्ने बेलामा चाहिँ हामीहरूले होइन हामीसँग त ढुकुटी सानो छ, हामी दिन सक्दैनौँ, पुर्याउन सक्दैनौँ भनेर भन्ने हो भने त्यो संविधान लेख्ने त्यो संविधानमा लेख्नु हुँदैन थियो, गर्छौँ भन्नु हुँदैन थियो, पहिलो कुरा। त्यसैले यो हाम्रो अब चोइस होइन, लग्जरी होइन, हामीले गर्ने हाम्रो कर्तव्य हो एउटा कुरा। दोस्रो कुरा यसको इकोनोमिक रासनल छ कि छैन भनेर हेरौँ एकछिनलाई। जति बढी किडनीकै धेरै जसो उदाहरण आइरहेको छ, जति बढी मान्छेलाई डायलिसिसबाट निकालेर चाँडोभन्दा चाँडो मृगौला प्रत्यारोपण गरेर सामान्य जीवनमा फर्काउन सक्यो त्यति बढी पैसा फाइदा हो। किन डायलिसिसको खर्च बच्यो।
पैसा बच्यो होइन?
किन म आउनुभन्दा पहिला पनि डायलिसिसको खर्च कसले बेहोर्थ्यो भने सरकारले बेहोर्थ्यो। मान्छेलाई लामो समयसम्म डायलिसिसमा राख्दै गर्दा राज्यको त अरबौँ रुपियाँ खर्च हुने भयो नि त, नागरिकको पनि खर्च हुने भयो, त्यो धेरै प्रोडक्टिभ पनि हुन सक्ने भएन मान्छे, होइन? मलाई त्यो केले उत्प्रेरित गरेको हो भने मेरो जो अहिले कानुनी सल्लाहकार हुनुहुन्छ, जो मसँग 16-17 घन्टा काम गर्नुहुन्छ, उहाँ मृगौला प्रत्यारोपण गरेको मेरो साथी हो, होइन?
ए ए
अब मैले यसो सोच्छु, उहाँ मृगौला प्रत्यारोपण नगरेर अहिले डायलिसिस गरेर बस्नु परेको भए उहाँ र उहाँको परिवार हप्ताको 3 पटक अस्पताल गएर कहिले पालो आउँछ भनेर कुरेर बस्नु पर्थ्यो, राज्यले पैसा पनि हाल्नु पर्थ्यो, उहाँले नै हाल्नु पर्थ्यो। उहाँ मृगौला प्रत्यारोपण गर्न सक्ने उहाँले आफ्नो घरको खर्च गरेर गर्नुभयो, प्रत्यारोपण गरेर फर्केर आएर म सँगसँगै बराबर काम गरेर राख्नु भएको छ। यो त मान्छेलाई प्रोडक्टिभ बनाउने कुरा हो नि त, खर्च पनि जोगियो नि त, होइन? दोस्रो कुरा यो हो। अनि तेस्रो कुरा के हो भने अहिले जति पनि यो हामीले जति पनि अहिले नयाँ कार्यक्रमहरू लिएर आएका छौँ, यो सबै नयाँ कार्यक्रमहरू हामी खास गरिकन नेपालमा लामो समय अगाडिदेखि जसलाई हामी यो सुर्तीजन्य पदार्थमा लगाएको कर छ, त्यसको सर्टेन पर्सेन्ट पैसा चाहिँ यही रोगसँग सम्बन्धित कार्यक्रमहरूमा खर्च गर्नुपर्छ भन्ने ऐनले व्यवस्था गरेको हो। त्यो पैसा अहिलेसम्म मागेर नल्याएको।
अवस्था रहेछ म जाँदै गर्दाखेरि। अहिले के पनि गरेको होइन, त्यो पैसा स्वास्थ्यकै क्षेत्रमा खर्च गर्ने पैसा थियो जुन खर्च भइरहेको थिएन। हामीले अर्थ मन्त्रालयसँग गएर हामी यो कार्यक्रमहरू गर्छौँ, हामीलाई यसमा मद्दत गर्नुहोस् भनिसकेपछि अर्थमन्त्रीजीले एकदमै सकारात्मक भएर उहाँले नै मद्दत गर्नुभयो, प्राइम मिनिस्टरको मद्दत रह्यो, सबैको मद्दत रह्यो। त्यो यो पैसा कुनै नयाँ कुरा थिएन, त्यो ती थियो, तर त्यो खर्च गरिएको थिएन, जम्मा भएर बसेको थियो, प्रयोग गरिएको थिएन। त्यसलाई ल्याएर गरेको दोस्रो कुरा। तेस्रो कुरा, हिजै मात्र हामीले चाहिँ क्याबिनेटको कमिटीबाट पनि टुङ्ग्याएर अब आज हाम्रो फाइनल गरेपछि हामी पछि 7 गते 8 गते पार्लियामेन्टमा सबै नेपालीको स्वास्थ्य बीमा गर्ने ऐन संसदमा दर्ता गर्दैछौँ। हामीलाई के विश्व अपेक्षा छ भने चाँडोभन्दा चाँडो ऐन संसदबाट पारित हुन्छ। संसदबाट पारित भइसके पछाडि चाहिँ तपाईँको पनि बिमा हुन्छ, मेरो पनि बिमा हुन्छ, हामी सबैले त्यो स्वास्थ्य बिमा गर्ने हो। हामीले अहिले घोषणा गरेका जति पनि फ्री सर्भिसहरू छ, त्यो फ्री सर्भिसलाई हामी सबै केसँग लगेर जोड्छौँ, बिमासँग लगेर जोड्छौँ। जसको बिमा भएको छ उसले त्यो सर्भिस पाउँछ, जसको बिमा भएको छैन उसले सर्भिस पाउँदैन। जसको बिमा गर्नेको प्रिमियम तिर्न सक्ने पनि क्षमता छैन उसको प्रिमियम सरकारले तिर्दिन्छ। सो सबै नागरिकको स्वास्थ्य बिमा गर्ने बाटो जुन हामीले कानुनी बाटो पनि खोल्दैछौँ, त्यसले बिस्तारो हामीलाई अहिले जुन अहिले हामी एक खालको रिसोर्सेस नथेक्ला कि भनेर भनेको छ, त्यो अवस्थाबाट पनि हामीलाई सजिलोसँग यसलाई व्यवस्थित गरेर लिएर जान्छ। त्यसैले यो वेल थट छ, यसमा हामीले बकाइदा हिसाब किताब गरेर यो कुनै यो आज एउटा गरौँ दोस्रो कुरा, जस्तो यो सानो उदाहरण हेरौँ, एउटा अर्को इक्जाम्पल दिन्छु। 2-3 दिन पछाडि हामी अर्को एउटा कार्यक्रम यसलाई कार्यक्रम पनि नभनौँ, जस्तो लामो समय तयारी गरे, जस्तो अहिले घर घरमा मान्छेहरू यो मानसिक रोगबाट यो ग्रस्त हुनुभएको अथवा चाहिँ यो मेन्टल्ली अलिकति समस्यामा हुनुभएको, हामीले बेलामा पत्र पत्रिकामा तपाईँ टेलिभिजनमा पनि हामी हेर्छौँ नि, 12 वर्षदेखि बाँधेर राखेको, 8 वर्षदेखि बाँधेर राखेको, कुनै उपाय नभएको भनेर। हामीले यसमा अलिकति काम गऱ्यौँ। काम गरेर जाँदाखेरि के गर्दाखेरि के पाइयो भने एउटा 3-4वटा सोसियल अर्गनाइजेसन्सहरूले असाध्यै राम्रो काम गर्नुभएको रहेछ, तर उहाँहरूलाई अलिकति रिसोर्सको अप्ठ्यारो भएको। अनि उहाँहरूसँग हामीले छलफल गऱ्यौँ, तपाईँलाई थोरै रिसोर्स हामीले मद्दत गऱ्यौँ भने तपाईँहरू देशभरिको यस्तो सबै मान्छेलाई ल्याएर राख्न सक्नुहुन्छ, हामीसँग अनुमानित तथ्याङ्क त छ, हामी सक्छौँ भनेर भन्नुभयो। एकदम थोरै पैसाबाट हुने रहेछ। हामी आफैले गऱ्यौँ, सरकार आफैले गर्न गयो भने त्यो अरबौँ खर्च हुने भयो, आफैले नयाँ घर बनाउनु पर्यो, सिस्टम क्रिएट गर्नु पर्यो। तर गरिरहेकोलाई थोरै हात दियो भने, पार्टनरसिप गर्यो भनेदेखि पनि सजिलोसँग तपाईँ गर्न सक्नुहुन्छ, गर्न सक्छ भनेपछि हामी 2-3 दिन पछाडि हामी उहाँहरूसँग पार्टनरसिपको हामी उहाँहरूसँग एग्रिमेन्ट गर्दैछौँ। त्यो एग्रिमेन्ट गरेपछि हामी देशभरिको नागरिकलाई, देशभरिको सबै नेपालीहरूलाई भन्छौँ, जसको घरमा जसले यस्तो अमानवीय व्यवहार गरेर राख्नुभएको छ, राख्नुपर्ने बाध्यता भएको छ, तपाईँ कृपया यो ठाउँमा लगिदिनुहोस्, यसको हेरचाह हामी गर्छौँ, हामी पार्टनरसिपमा गर्छौँ भनेर भन्यौँ। अब यो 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 यसो हेर्दै गर्दाखेरि ल यो कार्यक्रम भएपछि सायद यसपछि पनि फेरि यो कसरी चलाउने भन्ने कुरा आलोचनाको विषय होला। तर यो कहाँनिर हामीसँग थोरै रिसोर्सेस छ, त्यो रिसोर्सेस कहाँनिर लगाउने भन्ने कुरा चाहिँ स्ट्रेटेजिक चोइस पनि हो कि। थोरै रिसोर्स लगाउँदै गर्दाखेरि जनतालाई राहत दिन सकिन्छ भने त्यो रिसोर्स कहाँ लगाउने भन्नेको चोइस चाहिँ ठिक ढङ्गले गर्यो भने यस्तो कार्यक्रमहरू गर्न सकिन्छ भन्ने मेरो बुझाइ चाहिँ त्यो हो।
अत्यन्तै राम्रा प्रोग्रामहरू ल्याउनु भएको छ यहाँले, कार्यक्रमहरू ल्याउनु भएको छ, तर फेरि सँगसँगै आलोचना पनि छन्, आलोचनाका आधारहरू पनि छन्। त्यो मध्ये एउटा आधार स्वयं यहाँले पनि महसुस गर्नुभयो होला, काठमाडौँको अहिलेको प्रदूषण, धुलो धुवाँ। एउटा कोठामा बसेर पत्रिका पढ्दै गर्दा या टेलिभिजनमा स्वास्थ्य मन्त्रालयले ल्याएका कार्यक्रमहरूबारे हेर्दै गर्दा ओहो ल राम्रो भयो एउटा नागरिक भनिरहेको हुन्छ, तर त्यही नागरिक जब सडकमा निस्किन्छ उसले त्यो सबै कुरा बिर्सिन्छ र गाली गर्न थाल्छ सरकारलाई। यस्तो हेलचेक्राइ हो नागरिकप्रति भन्ने किसिमको ऊबाट चाहिँ एउटा अभिव्यक्ति त्यो स्वतःस्फूर्त आउन सक्छ।
ठिक,
यो यसमा चाहिँ यो किन सुधार हुन नसकेको यसमा?
यस्तो सानो कुरा भनौँ है यसमा। जस्तो अस्ति योजना आयोगको सदस्यको संयोजकत्वमा प्रदूषणको बारेमा एउटा समिति बन्यो। त्यो समितिले 28वटा डिपार्टमेन्टहरूको यसमा काम छ भनेर भन्यो। त्यसमा स्वास्थ्य मन्त्रालयको भागमा परेको काम चाहिँ अध्ययन अनुसन्धान गर्ने भन्ने रहेछ कि त्यो पल्युसनको जति पनि योसँग जोडिएको कुरा छ, सबभन्दा बढी काम कोसँग छ अथवा गर्नुपर्ने कसले छ भन्दा सडक मन्त्रालयले छ, होइन, गृह मन्त्रालय छ, ट्राफिक छ, लगायत थुप्रो छ। यति धेरै मल्टी सेक्टरल हुँदो रहेछ यो। तर स्वास्थ्य मन्त्रालयको तर्फबाट अस्ति हामीले के गर्यौँ भनेदेखि भने यो अध्ययन अनुसन्धान गर्ने भनेर हामीहरू छेउमा बसेर होइन, सबभन्दा ठुलो पब्लिक हेल्थको इस्यु हो भनेर हामीले बकाइदा अस्तिको लास्ट क्याबिनेटको बैठकमा हामीले एउटा प्रस्ताव लिएर गयौँ। हामीले प्रस्ताव मात्र भएन, एउटा कन्सेप्ट पेपर सहित तत्काल के गर्न सकिन्छ, लङ टर्ममा के गर्न सकिन्छ। र पहिलो पटक क्याबिनेटमा मलाई के कुरामा खुसी लागेको छ भने प्रधानमन्त्रीजी लगायत सबैजना करिब हाफ एन आवर जति, आधा घन्टा जति काठमाडौँको पल्युसनको बारेमा कम्तीमा त्यति ध्यान आकृष्ट गराउन सकियो। केही गम्भीर विषयहरू उठ्यो र केही कुराको तत्काल सुरु गर्न प्राइम मिनिस्टरले भन्नु पनि भयो। नभए त्योभन्दा पहिला सबै अध्ययनमा सीमित रहेको अवस्था थियो। तर अब म स्वास्थ्य मन्त्री मात्रै होइन, म काठमाडौँको सांसद पनि हुँ। काठमाडौँको सांसद हुँदै गर्दा नै म एउटा लिभेबल काठमाडौँ भन्ने एउटा क्याम्पेन लिड गर्थेँ, अहिले पनि गर्छु। एउटा कुरा म तपाईँको टेलिभिजनको यही कार्यक्रममा पनि अहिले नयाँ मेयरको क्यान्डिडेटको अन्तर्वार्ताहरू पनि म फलो गरिरहेको छु। जुन दिनसम्म काठमाडौँमा बाटो विस्तार गरेर यातायात सजिलो बनाउने भन्ने विकासको अवधारणा रहन्छ त्यो दिनसम्म काठमाडौँको पल्युसन कसैले चाहेर पनि कन्ट्रोल गर्न सक्दैन। काठमाडौँ जस्तो छ, जस्तो आकारको छ, जहाँनिर बसेको छ, सबै जस्तो काठमाडौँ जस्तै अर्को एउटा सहर छ, यति नै गाडी र यति नै धुलो छ भने पनि त्यो सहर अर्को भौगोलिक अवस्थितिमा छ भने यसले योभन्दा बढी प्रदूषण सजिलोसँग थेग्न सक्ने हुन सक्छ। कस्तो वायुमण्डलीय अवस्थिति छ भन्ने कुरालाई हेर्नुपर्छ। काठमाडौँले यत्रो ठुलो भार वहनै गर्न सक्दैन। काठमाडौँ गाडी गुडाउने सहरै होइन, सडक ठुल्ठुलो बनाएर यहाँ चाहिँ लाखौं गाडी गुडाउने सहर होइन काठमाडौँ। काठमाडौँ थोरै गाडी गुडाउने सकेसम्म चाहिँ अहिले हामीले अगाडि सारेको प्रस्तावमा हाम्रो भनाइ जस्तो अहिले 2017 भयो भने कम्तीबाट टार्गेट राखौँ, 2030 भित्रमा काठमाडौँमा हामी इलेक्ट्रिक भेहिकल मात्रै राख्छौँ। हामी पेट्रोलबाट डिजेलबाट चल्ने सबै जति पनि गाडीहरू छ यसलाई विस्थापित गरिसक्यौँ। 2030लाई एउटा राखौँ, टार्गेट राखौँ होइन। हामी मास ट्रान्जिटमा जाउँ, बाटो विस्तार गर्ने कुरा यो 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 बाटो विस्तारले कहीँ पुर्याउन यो सोचाइ नहुने बेलासम्म होइन हामी यो सानतिनो इभेन्ट सानतिनो प्रयासबाट काठमाडौँको प्रदूषण कन्ट्रोल हुँदैन। तर अहिलेसम्म के छ, जनतालाई पनि के लाग्छ, काठमाडौँको मान्छेलाई गएको 10-12 वर्षमा सबैभन्दा राम्रो काम भएको भनेको बाटो विस्तार हो। गर्व गर्छ मान्छेले, मैले यति धेरै बाटो विस्तार गराएँ भनेर होइन। त्यो बेलादेखि उठाउँदै आएको विषय अब त्यो त्यतिखेर सानो सो बुझाउन सकिएन। अस्ति मैले क्याबिनेटमा पनि यही कुरा राखेको हुँ। अहिले पनि हाम्रो सोचाइ के छ, काठमाडौँको बाटो विस्तार गर्ने, ठुलो बनाउने, मान्छेलाई कस्तो आनन्द लाग्छ ठुलो बाटो देखेपछि। तर हेर्नु होला अहिले जति बाटो विस्तार हुन्छ, जति नम्बर अफ भेहिकल्स प्रत्येक दिन थपिन्छ, त्यसको आधारमा विस्तार भएको बाटोले एक वर्ष पनि थेक्दैन, पार्किङ गर्न पनि पुग्दैन। हामी रङ डेभलपमेन्टको मोडलमा छौँ। वायु प्रदूषणको नै सक्दै सक्दैन।
अहिले नथेक्ने जस्तो त्यो फराकिला सडकमा अहिले भिड देख्न थालिसक्यो होइन?
त्यो एउटा त हेर्नुहोस्, हाम्रो काठमाडौँको के बिर्सनु भने काठमाडौँको धुलो सबको ध्यान धुलोमा गएको छ, धुलो देखिया भएर। हाम्रो धुलोभन्दा पनि ठुलो कुरा भनेको हाम्रो भेहिकलको इमिसन हो, हाम्रो गाडीले फाल्ने धुवाँ हो हाम्रो सबभन्दा बढी ठुलो प्रदूषणको कारण होइन।
एकदमै।
अब हामीले प्रत्येक हाम्रो एप्रोच के छ त विकासको एप्रोच अनि अबको 10 वर्षपछि काठमाडौँ कस्तो भयो भने अबको 10 वर्षपछि यो हिसाबले काठमाडौँमा योभन्दा 4 दोबर गाडी बढाउने हामीले गरिरहेको त्यही त हो नि होइन। अनि काठमाडौँमा 4 दोबर गाडी बढाउने पनि गरिराख्ने, अर्कोतिर काठमाडौँ सफा पनि हुनुपर्छ भनेर बिहान बिहान कुचो निक्ल्यो भने सफा त हुँदैन नि। काठमाडौँको डेभलपमेन्टको मोडल रङ छ, यसरी बनाउने नै भएन, यसरी गर्ने नै भएन। यो सोचाइ नै कहाँबाट फेर्नुपर्छ भने काठमाडौँमा ठुलो बस कुद्नुपर्छ। काठमाडौँमा मास ट्रान्जिटको कुराहरू सायद चाहिँ यहाँ बेला बेलामा छलफल आउँछ, बीआरटी भन्छौँ, एमआरटी भन्छौँ होइन, जे जुनसुकै होस् एउटामा जानुपर्छ पर्छ। कस्तो बनाउनु पर्छ त अहिले म गाडी चढेर यहाँ आएँ नि होइन, काठमाडौँ कसो म मेरो निजी गाडी चढेर यहाँ आउनुभन्दा म सार्वजनिक यातायात चढेर यहाँ आउँदा छिटो पुग्छु भन्ने काठमाडौँ बनाउन सकियो भने मान्छे के गर्छ, मान्छेले जहिले पनि सुविधा खोज्छ। त्यो बेलामा के भन्छ, अटोमेटिकली मैले के अप्ट गर्छु भने म मेरो सरकारी गाडी छोडेर, के अरे मेरो सरकारी होला निजी होला, म त्यो गाडी मेरो प्राइभेट भनौँ न भेहिकल छोडेर म केमा आउँछु भन्दा म चाहिँ सार्वजनिक यातायातमा आउँछु। कसरी मान्छेलाई गाडी कम प्रयोग गर्ने बनाउनु पर्ने भन्ने ठाउँमा गलत सोचाइ राखेपछि यो अवस्था हुन्छ। अब तर पनि होइन, यो अरूको विषय स्वास्थ्य मन्त्रालयको विषय होइन, हामीले के सरकार भनेर भन्यो, हामीले किन हामीले अहिले अगाडि सार्न खोजेको तथ्याङ्क यसमा राखौँ। मान्छेलाई के लाग्छ, प्रदूषणले के भएको छ काठमाडौँमा, मान्छेले यादै गरे प्रदूषणले के भएको छ अहिले भने अहिले पछिल्लो रिसर्चले देखायो क्यान्सरको एउटा मेजर कारणमध्ये प्रदूषण पनि हो। एउटा अहिले कार्डियोभास्कुलर मुटुको रोगको एउटा मेजर कारणमध्ये अब हामी एकदम ठिक छौँ, सब मान्छेले लाइफस्टाइल पनि राम्रो गरेको, सब ठिक गरेको छ, तर यो काठमाडौँको प्रदूषण त उसले क्रिएट गरे होइन नि त। त्यसैले हामीले त्यो रिपोर्टमा के भनेको छौँ, यो त ज्यानमारा सरकार भयो, पहिला आफ्नो नागरिकलाई बिरामी बनाऊ, त्यसपछि उपचार गर्न अस्पताल खोलेर मैले निःशुल्क उपचार गरेको छु भनेर भन्ने कुरा त गलत भयो नि त।
यो सामाजिक सञ्जालहरूमा आएको आक्रोश यहाँले हेर्नु भएको छ कि छैन? जहाँसम्म मलाई लाग्छ हेर्नु भएको छ होला। सरकारमा रहेका प्रधानमन्त्री र मन्त्रीहरूलाई बाइकमा एकचोटि काठमाडौँको यो सडकमा हिँडाउन भन्ने किसिमका आक्रोशहरू पनि आएका छन्। हाम्रो मन्त्रीमण्डलमा बैठकहरूमा यी विषयहरूमा छलफल हुन्छ, जनताले राखेका यी चासोहरूमा छलफल हुन्छ।
छ। जस्तो अस्ति नै प्रधानमन्त्री आफैले चन्द्रगिरी जाँदै गर्दाखेरिको त्यो आफ्नो अनुभव सुनाउनु भयो, धुलोले कसरी भरिएको भन्ने कुरामा। अनि मैले भने जस्तो मेरै हाम्रो स्वास्थ्य मन्त्रालय गएको प्रस्तावमाथि छलफल भयो, अलमोस्ट आधा घन्टा जति छलफल भयो, विभिन्न त्यहाँ सबै मन्त्रीहरूले भाग लिनुभयो छलफलमा। अनि त्यो छलफलमा भाग लिँदै गर्दा त्यसपछि प्रधानमन्त्रीले तुरन्त मुख्य सचिवलाई तत्कालै सडकवालाको उहरूलाई बोलाएर तत्कालै अहिले धुलो नियन्त्रण लगायतको विषयहरूमा के गर्न सकिन्छ तुरन्त सुरु गर्नुहोस्, तर यो विषय अब खुला भयो। अब दीर्घकालीन रूपमा पनि यो काठमाडौँ जस्तो ठाउँहरूमा वायु प्रदूषण कन्ट्रोल गर्नलाई के गर्नुपर्छ भन्ने बारेमा अब छलफल अगाडि बढाउँ भनेर भन्नुभएको छ। मैले त्यो रिपोर्टबाट के पनि भनेको छु, काठमाडौँ मात्र होइन है, पछिल्लो अध्ययनले के देखायो भने लुम्बिनी, नेपालगञ्ज जस्तो सहरहरू पनि काठमाडौँभन्दा कम अवस्था रहेनछ है त्यो सहरहरूको। पहिला हामीलाई के लाग्यो भने यहाँ मात्र लाग्यो होइन, कतिसम्म त्यो देखाउँछ भनेदेखि भने हेर्नुपर्ने हुन्छ भने धादिङमा कुनै इन्डस्ट्री हामीले खोल्दै गर्दाखेरि त्यो धादिङमा खोल्ने इन्डस्ट्रीले काठमाडौँको वायु प्रदूषणलाई ठूलो योगदान पुर्याइरहेको हुन्छ, नेगेटिभ कन्ट्रिब्युसन गरेर हुन्छ। यो यसको लागि त अलिकति सोच्ने तरिका बदलिएन फेरेनौँ भनेदेखि भने कस्तो ठाउँ हो, कस्तो वायुमण्डलीय त्यसको अवस्था हो, कस्तो भू अवस्थिति हो भन्ने कुराहरू नहेरिकन ह्यापाजार्डली हामीले डेभलपमेन्टको कामहरू, डेभलपमेन्ट भनेको चाहिँ यही हो। अब हामीलाई अब अगाडिको मान्छेले त्यही भनिदिए होइन, ठुल्ठुलो बाटो बनाउने हो, धेरै गाडी कुदाउने हो, यस्तै हो भनेर भनिदियो, त्यही बाटोमा लाग्यो। ए काठमाडौँ यसरी विकास भएको देखेपछि नेपालगञ्ज किन पछि पर्ने भने ऊ पनि लाग्यो। ए नेपालगञ्जको बाटो ठुलो भयो हाम्रो किन नबनाउनु भने पोखरा पनि लाग्यो। अहिले त देशै केमा लागेको छ भने बाटो बढाउने कुरामा लागेको छ, सबभन्दा बढी पैसा त्यहीँ खर्च गरिरहेछौँ। सबलाई के लागेको छ भने बाटो बढाएपछि विकास हुन्छ, एकदम राम्रो हुन्छ भन्ने लागेको छ। यसलाई च्यालेन्ज गर्नुपर्छ भनेर अस्ति राम्रो छलफल भएको छ। मलाई के कुरामा चाहिँ कम्तीमा अलिकति आश जागेको छ भने मैले 3 वर्ष जति पहिला यो रिपोर्ट बोकेर लिभेबल काठमाडौँ भनेर प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, योजना आयोगमा धाउँदा धाउँदा यसरी हुँदैन हुँदैन भनेर भन्दै गर्दा कतै सुनाउन नसक्दै गर्दा अहिले आफै क्याबिनेटमा भएकोले गर्दा जमेर कुरा राख्न पाउँदै गर्दा कम्तीमा अलिकति भए पनि छलफल गराउन सक्यौँ भन्ने चाहिँ त्यो चाहिँ फिल भएको छ।
जस्तो यहाँले नै भर्खरै प्रसङ्गमा उठाउनुभयो नि, जनतालाई बिरामी बनाउने प्रदूषण मार्फत अनि स्वास्थ्य उपचार गराउने ज्यान मारा सरकार भन्ने छ भनेर यहाँ आफैले भन्नुभयो नि, अलिकति चस्स भएको छ सरकारमा रहेका प्रधानमन्त्री मन्त्रीहरू। अब स्वयं यहाँ जस्तो यहाँले भन्नुभयो धेरै चाहिँ सरोकारवालाहरूको चाहिँ यहाँ चासो हुन्छ अथवा उनीहरूको चाहिँ जिम्मेवारी हुन्छ यो सडक विस्तार लगायत अथवा यसलाई यो प्रदूषण कम गर्ने कार्यमा। तर फेरि यहाँ स्वयं चाहिँ त्यही स्वास्थ्य क्षेत्र हाँक्ने मन्त्री भएकोले यहाँलाई त बढी बित्छ होला पक्कै पनि।
नै डेफिनेटली। जस्तो मैले जस्तो हामीहरू लिभेबल काठमाडौँ भनेर काठमाडौँको एउटा अभियान सबै सांसदहरू मिलेर यसको वैकल्पिक विकासको अवधारणा अगाडि सारेर चलाइ नै रहेका थियौँ। संयोगले त्यसमाथि पनि स्वास्थ्यमा नै पुगेँ। पहिलाभन्दा अझै बढी अब त्यहाँ गइसके पछाडि त्यहाँको रिसर्चको पेपरहरू हेरियो, अरू त्यो सम्बन्धित प्राविधिकहरूसँग छलफल हुने कुरा भयो, सबैसँग छलफल हुँदै गर्दा अझ सोचेको भन्दा पनि अझ भयावह अवस्था रहेछ, प्रदूषणको अवस्था पनि रहेछ, यसको परिणाम पनि त्योभन्दा बढी भयावह हुने रहेछ। हाम्रो बच्चाहरू यसो अहिले तथ्याङ्कले के देखाउँछ भने हामी यति धेरै मेहनत गर्छौँ आफ्नो बच्चालाई राम्रो स्कुल पठाउनलाई, राम्रो खुवाउनलाई, गर्नलाई कति गरेर हुन्छ होइन, तर अरू सबै कुरा त बरु किन्न सकिने रहेछ होइन। बिजुली छैन बिजुली किन, पानी छैन पानी किन, हावा के गर्ने? त्यो बच्चाको ब्रेनको डेभलपमेन्टमा यति धेरै ठुलो नेगेटिभ यसको असर छ भन्ने कुराहरू तथ्याङ्कबाट हेर्दै गर्दाखेरि करिब करिब इँटाको चिम्नी भट्टा जस्तोमा बसेर हाम्रो बच्चाहरू प्रत्येक दिन पढिरहेछन्, स्कुल गइरहेछन्, उनीहरू हुर्किरहेछन्, तिनीहरूको सिङ्गो डेभलपमेन्टमै मानसिक डेभलप खास गरिकन अझ यसको मेन्टल हेल्थमा पारेको असरपट्टि त छलफलै भएको छैन भन्ने कुराहरू थाहा पाउँदै गर्दाखेरि यसलाई नपोल्ने भन्ने कुरै भएन। त्यही भएकोले गर्दाखेरि एउटा आफै लागेर स्टडी गरेर रिपोर्टै बनाएर मन्त्री परिषद लिएर गएर यसमा झकझगाउने प्रयास गरेको हो। यो ड्युटी पनि हो, यसमा लागि निरन्तर लागि पनि रहन्छौँ।
काम गर्न कतिको सजिलो या अप्ठ्यारो रहेछ मन्त्री भइसक्दा? जस्तो यहाँले पहिला सार्वजनिक स्थलमा कैयौँ प्रधानमन्त्रीको आलोचना गर्नुभयो, कैयौँ मन्त्रीको आलोचना गर्नुभयो, सरकारको काम कारवाहीको आलोचना गर्नुभयो होइन, अहिले आफै सरकारमा हुनुहुन्छ, हुन त राम्रा काम गर्नु भएको छ, नीतिगत कुराहरूमा सुधार गर्नु भएको छ होइन, तर यति गर्नलाई कति साह्रो अप्ठ्यारो रहेछ, सजिलो रहेछ हामी कहाँ काम गर्न?
मलाई यस्तो छ, यस दुईटा कुरा हेरेँ मैले। एउटा अपर्च्युनिटी छ हामी कहाँ काम गर्नलाई, इच्छा शक्ति राख्ने, त्यसपछि गएर अलिकति एउटा कमिटमेन्ट हुने हो भनेदेखि भने सबै ठाउँमा काम गर्न सकिने रहेछ। एउटा मलाई लागेको अप्ठ्यारोहरू छ, नभए होइन, प्रतिकूलताहरू छ। मैले त्यो प्रतिकूलताहरू म सेयरै गर्दै गर्दिनँ होइन, किनकि त्यसले थप प्रतिकूलता जन्माउँछ भन्ने लाग्छ। छ, गाह्रो छ, एकदम अप्ठ्यारो छ, तर त्यसलाई अहिले पछाडि धकेल्ने भन्दा पनि त्यसलाई चिरेर जाने हो, सकिन्छ एउटा कुरा।
त्यसलाई पछाडि मात्रै धकेल्ने हो।
अनि दोस्रो कुरा मलाई अर्को महसुस भएको कुरा, र यो चाहिँ म एज अ नागरिक एकदम खुसी पनि भन्ने लागेको कुरा चाहिँ गएको 10, 15, 20 वर्षमा यो के पनि भएन भन्ने थियो नि हाम्रो, होइन, धेरै कामहरू भएको रहेछ सबै सेक्टरमा। अहिले गरेको छु, आधारहरू बनेको रहेछ कि त्यसलाई जोड्दै मात्र पुग्ने रहेछ। म चाहे अहिले म हेल्थमा काम गरेर हेल्थ हेरेँ, म पहिला वाटर रिसोर्सेसमा काम गरेर आएको पहिला लामो समय एनर्जीमा होइन, अरू एग्रिकल्चर मेरो एरिया अफ इन्ट्रेस्ट थियो, त्यसमा पनि मैले हेरेँ। सबै कुरा हेर्दै गर्दा के पाएको छु अहिले अझ त्यहाँ भित्र छिरेपछि भने थुप्रै आधारमा काम भएको रहेछ गएको 15-20 वर्ष भइरहेको रहेछ। त्यसलाई जोड दिनु भने भन्न खोजेको के हो भनेदेखि भने अलिकति पोलिटिक्स ठिकठाक हुने हो र अब गरौँ है लागौँ है भनेर भन्ने हो भने 4-5 वर्षमा हामी जादु चमत्कार भन्छौँ नि, बेला बेलामा हामी नेताहरूले कहिले काहीँ भन्दै गर्दा उडाउने गर्छौँ, साँच्चीकै जादु चमत्कार गर्न सक्ने अवस्था चाहिँ रहेछ। ल, आधारहरू चाहिँ बनेको रहेछ छ मजाले।
सानो नीतिगत सुधारले हुन्छ भन्ने त देखियो होइन, जस्तो लोड सेडिङकै कुरा छ, स्वास्थ्यमा सुधार आएको छ,
किनभने जस्तो भनौँ न, जस्तो अहिले मैले एउटा सानो उदाहरण दिन्छु। अहिले पनि मैले अहिले कम्तीमा जस्तो अहिले यहाँ डक्टर पुगेन, यहाँ यो भएन यो भएन भने आइरहेको छ रिपोर्टहरू होइन, त्यो एकदम स्वाभाविक हो कि छँदै छैन। जम्मा मेरो होल सिस्टमभित्र जम्मा चाहिँ 300-400 जना डक्टर भएर मैले डक्टरको आवश्यकता 2000 को छ, मसँग 400 डक्टर छ होइन, स्वयं ईश्वरै आएर बसे पनि 400 डक्टरलाई कसरी 2000 बनाउने। तर मैले अहिले 7 वर्षको एउटा प्रोजेक्ट अगाडि सारेँ, अहिले म अर्थ मन्त्रालयसँग छलफलमा छु कि अबको 7 वर्ष अझ खास गरी पर्टिकुलरली 5 वर्षभित्र नेपालको एउटा ठाउँ पनि हुने छैन कि जहाँ चाहिँ चिकित्सक पुगेन वा चिकित्सकको सेवा पुगेन भन्ने कसैले गुनासो गर्ने एउटा ठाउँ पनि रहन्न भन्ने एउटा प्रोजेक्ट अगाडि सारे। अर्थ मन्त्रालयले त्यसलाई एक्सेप्ट गर्दै पनि त्यो अगाडि बढ्छ। तर त्यो सार्दै गर्दाखेरि मैले अहिले आएर गरे हो र गएको 8-10 वर्षमा उपेन्द्र देवकोटा मन्त्री हुँदै गर्दा उहाँले न्याम्स खोल्नुभयो होइन, त्यसपछि अर्को कसैले चाहिँ ठुल्ठुलो अञ्चल अस्पताल बनायो। त्यो सबै बनाएको कुरालाई एउटा जोड्यो भने 5 वर्षभित्र पुर्याउन सकिँदो रहेछ भन्ने, 5 वर्षभित्र पुर्याउने सोच आयो, 5 वर्षभित्र पुर्याउने कमिटमेन्ट आयो, योजना बनाए। तर त्यसको लागि आधार त कहिले बनेको रहेछ भने त पहिले बनेको रहेछ नि, चाहे त्यो बिजुलीमा होला चाहे अहिले होला, सबैतिर जुन व्यवस्थापन गर्ने कुरा वा इच्छा शक्ति राख्ने कुराहरू राख्यौँ होइन, तर आधार त पहिला बनेको रहेछ नि त, त्यसलाई त एक्नोलेज गर्नु पर्यो नि। प्रत्येक सेक्टरमा यस्तो आधार बनेको रहेछ नेपालमा। त्यसैले त्यसलाई सकारात्मक कोणबाट हेर्ने हो भने नेपाल अब हामीले भनेको अब अरू कसैको भाषामा छलाङ फड्को भन्छौँ नि हामी, मार्न सक्ने ठाउँ चाहिँ बनेको रहेछ ल।
विगतमा बनेका आधारहरूलाई टेकेर जानुपर्छ या त्यसलाई जोड्नुपर्छ भनेर यहाँले भन्नुभयो। अब अहिलेको सरकारकै पनि आयु सम्भवतः त्यति लामो छैन, चुनावपछि एउटा चाहिँ सहमति नै छ होइन, सत्ता हस्तान्तरण गर्ने भन्ने कुरा। यो तपाईँले जुन आधार बनाउनु भएको छ नि, हिजोको आधार पनि टेक्नुभयो होला यहाँकै भनाइअनुसार, अहिले जुन आधार थप गर्नु भएको छ यो निरन्तर हुन्छ, त्यो विश्वास गर्न सक्नुहुन्छ?
त्यसो मैले त्यसैले धेरै जसो कुराहरू यो ऐनमा, नियममा, नीतिमा अलिक बढी काम गरेको पनि यसले दीर्घकालीन होस्, यो सट्टाएर हराएर नजाओस् भनेरै हो। अहिले मैले घोषणा गरेका कार्यक्रमहरू होलान् वा बनाएका जति पनि योजनाहरू होलान्, सुरु गरेका कामहरू होलान्, जस्तो सबै कुराको मैले मन्त्री परिषदबाट लगेर त्यसको नीति पारित गराएर त्यसको लागि आधारहरू बनाउने, स्रोत खोज्ने सबै कुराहरू गरेको छु। तर एउटा खालको डर चाहिँ डेफिनेटली हुन्छ फेरि, के भनेदेखि भने केही कुराहरूमा यसरी लाने भनेर जुन एउटा योजना बनेको छ, गरेको छ, अब त्यो कमिटमेन्ट रहला कि नरहला होइन, किनकि त्यसलाई सब म फेरि लुकाउँदिनँ कि त्यो होल सिस्टमले त्यसलाई इन्टरनलाइज गरिसकेको छैन फेरि होइन, त्यो सबै त्यो सिस्टमले हो हाम्रो हो हाम्रै हो यो कुरा, यसलाई गरेर देखाउनुपर्छ भन्ने त बनिसकेको छैन। त्यो बेलामा फेरि साटसुट हराएर जाला कि भन्ने खालको अलिअलि डर त लाग्छ होइन, नलाग्ने कुरा होइन। तर पनि त्यसको हराइहाल्ने कुराको लागि सर्टेन कुराहरू जोगाउनको लागि केही कुराहरू चाहिँ नीतिगत एउटा फाउन्डेसनहरू चाहिँ बनाएको सायद त्यसले जोगाउला।
यहाँले भर्खरै भन्नुभयो नि अप्ठ्याराहरूलाई चिर्दै अगाडि जाने हो, काम गर्ने हो भनेर। कहिलेसम्म काम गर्न पाउनु हुने रहेछ भनेर मैले जान्न चाहेँ। चुनाव चाहिँ कहिले हुने रहेछ? यो वैशाख 31मै हुन्छ?
वैशाख चुनाव हुन्छ, वैशाख 31मा चुनाव हुन्छ। अगाडिदेखि चुनावको बारेमा एउटा मितिको बारेमा के मात्र छलफल गरिरहेको हो भने मधेसी मोर्चा पनि निर्वाचनमा लिएर आउने कोसिस सरकारको हिजो पनि थियो, आज पनि अन्तिम समयसम्म रहन्छ। त्यो गर्नको निम्ति दुई चरणमा चुनाव गर्नुपर्छ भने त्यसको लागि रत्तीभर पनि हिचकिचाउनुहुन्न। त्यतिखेर चाहिँ एकदम त्यो अडान लिएर एकै चरणमा हुनुपर्छ, एक दिन तलमाथि हुनुहुन्न भन्ने कुराको कुनै तुक छैन होइन।
एमाले मान्छ दुई चरणमा गर्न?
कि नमान्ने कुरै छैन, नमानेर सुकै छैन। आखिर नेकपा एमालेको पनि ड्युटी हो नि त। नेकपा एमाले हो यसो हो, त्यही भनेर नेकपा एमाले मान्ने नमान्ने कुरासँग मान्नै पर्छ होइन।
मोर्चा मान्छ त उसो भए?
नेकपा एमाले पनि संविधानको त संस्थापन हो नि, सरकारमा हो बाहिर हो त, हामी त एकै ठाउँमा छौँ होइन। मोर्चाको कुराको सन्दर्भमा चाहिँ यदि उहाँहरूले अहिले निर्वाचन गराउने र निर्वाचनमा भाग लिने, त्यो भाग लिँदै गर्दाखेरि मोर्चाले गुमाउने, मधेसको जनताले गुमाउने कुरा एक ठाउँ राखेर हेरौँ। निर्वाचन गर्न नदिने, बिथोल्ने र निर्वाचन भाँडेर निर्वाचन भाँडिएकोमा खुसी मान्दै गर्दा मोर्चाले मधेसको जनताले गुमाउने कुरा एक ठाउँ राखेर हेरौँ, त्यो तुलना पनि हुँदैन। त्यति धेरै कुरा गुमाउने अवस्था बन्छ हाम्रो। त्यो अहिले पनि सरकारको तर्फबाट प्रयास पनि त्यही, अपेक्षा पनि त्यही हो भने अहिले उहाँहरूको अहिले सर्टेन कुराहरूलाई इस्टाब्लिस गर्नको लागि अब कार्यक्रम घोषणा गर्नुभएको छ, तितो पोख्नु भएको छ, तर निर्वाचनमा भाग लिने वातावरण हाम्रो छलफलबाट अझै बन्छ भन्ने कुराको हाम्रो विश्वास हो, हाम्रो प्रयास पनि त्यसको निम्ति गर्ने हो।
अहिले अब स्वास्थ्य मन्त्री भएर यति राम्रो काम गर्नुभएको छ, एउटा देखिने काम गर्नुभएको छ, एउटा जनतालाई थाहा भएको छ होइन। अब 3 तहका चुनावहरू आउँदैछन्, अब त्यो मार्फत यहाँले आफ्नो राजनीतिक यात्रालाई कसरी अगाडि बढाउने विचार गर्नुभएको छ? अब कसैलाई कुर्सीमा बस्ने लोभ पनि होला, कसैलाई फेरि त्यो कुर्सीमा बसेर राम्रो काम गरेपछि त्यो राम्रो कामको नशा पनि हुन्छ होला सायद होइन, मैले यति राम्रो काम गरेँ अब यसलाई यति थपेर यति अगाडि लान्छु भन्ने पनि होला। यहाँको सोच के छ? अब हुने निर्वाचनहरू हुँदै राजनीतिक यात्रालाई कसरी अगाडि बढाउनुहुन्छ?
अहिले त अब सरकारमा निर्वाचन गराउने जिम्मा लिएर आएको हुनाले गर्दा पहिला त्यसमै भिड्ने हो। पार्टीको सदस्य भएकोले गर्दा पार्टीलाई निर्वाचन जिताउनको निम्ति आफूले गर्न सक्ने भूमिकाहरू निर्वाह गर्ने हो। तपाईँले सोध्न खोज्नुभएको बेला बेलामा स्थानीय तहको निर्वाचनमा भाग लिने कि भन्ने खालका कुराहरू पनि आएका छन्। त्यसमा मेरो सोचाइ छैन, त्यसमा अरू योग्य साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मद्दत गर्ने हो। मेरो चाहना अहिले मैले जे जिम्मेवारी पाएको छु त्यसलाई कन्टिन्यू गर्ने हुन्छ, लुकाउने कुरा केही पनि छैन, किनकि मलाई सुरु गरेको कुरालाई कम्प्लिट गर्ने इच्छा छ होइन। तर त्यो नहुँदै गर्दाखेरि मैले जे जिम्मेवारी पाएको छु त्यही जिम्मेवारीमा रमेर मैले आफ्नो ड्युटी अगाडि बढाउँछु।
भोलि केन्द्रीय संसदमै भिड्ने विचार हो यहाँको।
हजुर, त्यसमै बसेर काम गरेको छु, अब रुचि पनि त्यसमा नै छ।
हस्, यहाँलाई धेरै धन्यवाद र जुन कुराहरू अगाडि बढाउनु भएको छ यसले दीर्घकालीन रूप लियोस्, हाम्रो तर्फबाट शुभकामना।
हस्, धन्यवाद।
दर्शक, हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री गगन थापा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।